यस्तो चिसो छ कुरा छाडिदिउँ होइन। आज फेरि बिहान बिहानै नुहाएर हिँडेको नि त, सबलाई सरप्राइज हुन्छ आज डिभी परेको, सबलाई रियाक्सन जस्ताको तस्तै लिन्छु। अब सट्टसँगले फिनल्यान्ड छटेर युएस फाइनली साथीहरू डिभी पऱ्यो। Wow my god. Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। साथीहरू सो म चाहिँ बिहान बिहानै लागिसकेँ, यस्तो चिसो छ कुरा छाडिदिउँ होइन। आज फेरि बिहान बिहानै नुहाएर हिँडेको नि त, पुरै चिसो भइरहेछ। त्यो साथीहरू, अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरू पत्तै सब सेयर गर्ने छु होइन। अनि यो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। अन्तमा एउटा कुरा भन्नुपर्छ छ, अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा बेस तपाईँहरू मेरो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र यस्तै यस्तै भिडियो हेर्न सक्नुहुन्छ। र तपाईँहरू मसँग केही कुराहरू बोल्न र बुझ्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम प्रज्वल खड्कामा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। इन्स्टाग्राम प्रज्वल_खड्का भनेर, न त यहाँ मुनि पनि हुनसक्छ होइन। सो त्यही हो भन्दै आजको भ्लग स्टार्ट हुन्छ है त साथीहरू। फिनल्यान्डमा सबै कुरा छ, तर यसमा चाहिँ डाँडा काँडा त्यस्तोहरू चाहिँ छैन रहेछ क्या। चाहिँ देखिँदैन, पुरै सबै समूह नै छ होइन, तर समूह पनि चिसो क्या यो चाहिँ है, त्यही भएर होला। तर यस्तो हिमाली डाँडा काँडा भएको भए यस्तो गीत गाइदिन्थेँ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भन्दै गाउन भन्दै साथीहरू छैन। ल साथीहरू अब लाग्यो है त, पुरै हरियो भइसक्यो होइन यो, यस्तै थियो भइसक्यो पुरै हरियाली। अब यहाँ पुरै हरियाली हुन्छ साथीहरू। साथीहरू अब चाहिँ म ट्रेन स्टेसन आइसकेँ, यहाँ ट्रेन स्टेसन हो, यहाँबाट जानुपर्छ अब सट्ट पुरै। अब कति 5 मिनट बाँकी छ। आज म अलिक चाँडै आएछु, ढिला हुन्छ जस्तो लागेको थियो, म त्यत्तिकै घडी नहेरी हिँडेको त 5 मिनट छिटो हिँड्दैछु। होइन यहाँनिर यस्तो सबै हरियाली, हामीतिर यस्तो घाँसहरू काटेर क्या खुवाइदिन्थ्यौँ गाईबस्तुलाई। यहाँ मस्त आइरहेछ, कस्तो चिसो मौसम यहाँ। साथीहरू बिहानदेखि भ्लग बनाएपछि चाहिँ भ्लगै बनाइरहेको थिइनँ, अनि जस्ट अब चाहिँ फेरि मैले बनाउँदैछु। अनि अहिले चाहिँ म यता भेमेलो बाल्मिति हो कि बाल्मिति भन्ने ठाउँमा छु। अनि जस्ट अब चाहिँ म पासिला जानुपर्ने हुन्छ यहाँबाट डाइरेक्ट। अब यहाँबाट गएर 9 नम्बरको ट्राम चढेर, होइन 15 कि 9 हो, 15 नम्बरको ट्राम चढेर अनि फेरि ट्रेन चढेर जानुपर्ने हुन्छ। यहाँबाट अब कुद्नुपर्छ स्पिड, के भन्नु होइन, कुद्नै पर्यो। कति ठुल्ठुला घर रहेछ यार फिनल्यान्डमा, ठुल्ठुलो घर छैन भनेको यो साइडमा रहेछ ठुल्ठुला। अनि मुनि एउटा नेपाली होटल पनि छ साथीहरू, नेपाली रबिनतला के के छ नाम समथिङ यस्तै, म हेरेको देखेको थिएँ, अनि त्यहाँ छ। 10 बज्न लाग्यो साथीहरू, अझै उज्यालो छ हेर्नु नि, पुरै उज्यालो छ क्या। अचम्मको होइन त यो देश, अझै पुरै उज्यालो छ होइन। त्यही हो साथीहरू, यस्तो ठाउँ छ कि यो पुरै छाडिदिउँ, यो कहिले रातै पर्दैन जस्तो छ। अब पर्दैन अरे क्या, पछि अझै समर लाग्छ नि मजाले, त्यो बेला पर्दैन अरे क्या, रातै पर्दैन अरे, रात परेकै देखिँदैन अरे, पर्न चाहिँ पर्छ अरे 2-3 घन्टा, तर परेकै देखिँदैन अरे। कस्तो अरे भने अब राति 12 बजीसम्म उज्यालो हुन्छ अरे, अनि 12 बजीसम्म उज्यालो हुन्छ, अनि 12 भनेपछि अब सुतिसकेको हुन्छ, अनि 1 2 3 बजे पुरै उज्यालो हुन्छ अरे क्या, अनि 4-5 बजीतिर मान्छे उठिन्छ, त्यही बेला त पुरै उज्यालो हुन्छ अरे क्या। भनेपछि हेर्नु कस्तो अचम्मको छ यो देश। बाफ्रे, रातै नपर्ने क्या, उज्यालोको उज्यालो हुने अरे क्या समरमा, घाम लागेको लागे उल्का होइन त, यहाँ त हेर्नु पुरै घाम टल्किरहेको छ त्यो पनि। तरिका हो त साथीहरू। अब चाहिँ घर लागिँदैछ साथीहरू, चिसो चिसो छ आज, अलिक कम चिसो रहेछ, किनकि मैले यो च्यान खोलेर हिँड्दा पनि ठिक्क त्यस्तो साह्रो चिसो चाहिँ भएको छैन होइन, ठिक ठिकै भएको छ, नत्र त चिसोले थुरथुर कमाउँथ्यो नि त। चाहिँ साथीहरू यार डिबीको कसलाई पऱ्यो त हौ, अनि डिबी त पऱ्यो होला है धेरैजनालाई, अनि मैले पनि भरेको थिएँ डिबी त, बुढीले पनि भर्नु भएको थियो, अनि परेछ भन्ने दिन पनि आएन साथीहरू। हामीलाई फाइनली साथीहरू डिबी पऱ्यो, वाउ my God भन्ने दिन आएको थिएँ भए कति आनन्द हुन्थ्यो। यहाँ यस्तो बिजोग भएर त बस्नु पर्दैन थियो, डिबी परेको भए काम पाएन कामै छैन भन्दै बस्नु पर्दैन थियो, डिबी परेको भए आनन्दै हुन्थ्यो।
गाह्रो छ साथीहरू, गाह्रो। सबलाई सरप्राइज हुन्छ आज डिभी परेको, सबलाई रियाक्सन जस्ताको तस्तै लिन्छु। अब सर्टसँगले फिल्यान्ड छटेर युएस अमेरिका आमा डिभी पऱ्यो भन्दै प्राङ्क गर्नुपर्छ क्या सबैजनालाई रुममा गएर है। कस्तो रियाक्सन आउँथ्यो होला यस्तो प्राङ्क गर्दाखेरि, तर आउँदैन थियो होला हौ, बुढी त पत्याउनु हुन्न थियो होला, कसैले पत्याउँदैन थियो। किनकि डिभी सकिएको कति 3-4 दिन भइसक्यो अनि आज भनेर हुन्छ त होइन साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ रुम पनि आइपुगेँ होइन। अनि जतिजना मेरो भ्लग हेरिदिनुहुन्छ, thank you so much watching my vlog. अनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै यस्तै उटपट्याङ भिडियोहरू हेर्नु मन छ भने जोडिनु होला मसँग भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel. Okay, bye bye, bye bye.